पावर पोइन्टबाट अब स्टेप वाइज लेखाउँदै जानुपर्छ उनीहरूलाई चाहिँ। ल, हामी कतिजना भयो? सातजना। किन हाम्रो उनै छैन त आज प्रतीक खड्का सिआरए? ओके, के छ, स्टार्ट गरौँ कि एकछिन हेर्ने हो साथीहरूलाई? ओके, ल, अरू आउँदै गर्छन्, हामी यस्तो न्युमेरिकल हेर्न थालौँ न त। मैले यो बनाउँदै थिएँ, हामी त क्लासमै पढिसक्यो, नयाँलाई पढाउनु पऱ्यो। न्युमेरिकल कहाँ राखेँ मैले भर्खरै? यहाँ छ, यहाँ छ न्युमेरिकल फोटोन एन्ड म्याटर वेभ्स। अब यो च्याप्टरमा चाहिँ अलिकति सजिलै खालको छ न्युमेरिकलहरू, त्यस्तो गाह्रो छैन है। कतिजना भयो है? अनि युकेजी सरसँग कन्ट्याक्ट भएको छ कि छैन तिमीहरूको? केही भन्नुभएको छ सरले? कहिलेबाट क्लास लिन्छु केही?
खै छैन सर।
ओके, ल, म नै गरौँ न एकचोटि सरलाई कन्ट्याक्ट, किनभने सरले खै केमा को बितेर अनि गाउँ गएको भन्नुहुन्थ्यो। 10 दिन चाहिँ म भ्याउँदिनँ, त्यसपछि मैले हेर्छु, तपाईँले मेरो क्लास त्यो बेलासम्म लिइदिइराख्नु भन्नुभएको थियो। अब खै के गर्ने हो, सरको पार्ट बाँकी छ कि जस्तो लाग्छ। कति बाँकी छ? धेरै त बाँकी छैन होला। न्युटन्स रिङ स्टार्ट गर्ने बाँकी छ भने जस्तो लागेको छ, न्युटन्स रिङ। त्यसपछि पोलराइजेसनमा छ ब्रुस्टर ल, म्यालस ल, अनि डिफ्रेक्सन पुरै बाँकी नै होला, फ्राउनहोफर डिफ्रेक्सन, सिङ्गल सिट र डबल सिटवाला। त्यसपछि ग्रेटिङको अलिअलि फर्मुला चाहिन्छ, अनि उतापट्टि पोलराइजेसनमै चाहिन्छ बरु निकोल प्रिजम भन्ने 5 मार्क्सको लागि। त्यसपछि क्वार्टर वेभ प्लेट र हाफ वेभ प्लेट भन्ने छ, 5-5 मार्क्सको सोध्ने। धेरै त त्यहाँ पनि छैन रहेछ। तिनवटा जति क्लास यस्तै खालको फुल फुल तिनवटा जति क्लास लियो भने त मजाले सकिने रहेछ। के छ सरले खै के गर्नुहुन्छ? अनि एक्जाम के हुने भयो? एक्जाम वैकल्पिक व्यवस्था भने जस्तो लागेको छ। ल, अब आज जोइन गर्ने यति नै जन जस्तो छ। स्टार्ट गरौँ है त। पहिलो क्वेसन हेर है, फोटोन एन्ड म्याटर वेभको। मैले हिन्ट पनि दिएको छु। के भन्छ? An electron is confined to an infinite potential box of width 0.1 nanometer. Calculate the ground state energy of electron. अनि how can this electron be put in third energy state भन्छ। एउटा इलेक्ट्रोन रहेछ, इन्फाइनाइट पोटेन्सियल बक्समा कन्फाइन भएको छ, जसको विड्थ भनेर त्यो पोटेन्सियल बक्सको विड्थ भनेर यल इक्वल टु भनेर दिएको छ 0.1 nanometer। Nanometer भने 10को पावर -9 मिटर युज गर्नु पऱ्यो। त्यसपछि हामीले के गर्नु छ? यनको भ्यालु 0 राखेर ग्राउन्ड स्टेट 0 होइन 1 है, यनको भ्यालु 1 राखेर ग्राउन्ड स्टेट एनर्जी निकाल्नु छ। 0 भनेर चाहिँ ऊ अर्को एनर्जी भयो अरे, ground state energy absolute energy हुन्छ 0 भने, ग्राउन्ड स्टेटको चाहिँ 1 राखेर निकाल्ने। Calculate the ground state energy of electron. अनि यसलाई थर्ड स्टेटमा कसरी पुऱ्याउने भन्दाखेरि हामीले इनर्जी सप्लाई गर्नु पऱ्यो।
कति इनर्जी सप्लाई गर्नु पऱ्यो भन्दाखेरि E3 बराबरको इनर्जी निकालौँ, त्यसमा E1 को घटाइदिउँ, जुन डेल्टा ई भनेर आउँछ, त्यो चाहिँ भ्यालु हामीलाई चाहियो। त्यति दिएपछि त्यो थर्ड इनर्जी स्टेटमा पुग्दो रहेछ। ल ट्राई गरेर त एन्सर मैले यहीँ लेखिदिइराखेको छु, चेक गरौँ एन्सर गरेर भन है। हिन्ट पनि यहीँ छ है, एन्सर पनि यहीँ छ, पहिला हिन्ट हेर।
सर मास अफ इलेक्ट्रोन कति हो सर?
9.1 into 10 को power minus 31 kg. Mass of electron 9.1 into 10 को पावर माइनस 31 kg. प्रोटोनकै बारेमा यसरी सोध्यो भने पनि गर्न सक्नु पर्यो है। हुन त प्रोटोनको यसरी ग्राउन्ड स्टेट भनेर सोध्दैन, प्रोटोनको चाहिँ उसको सोध्न सक्छ, डी ब्रगली वेभलेन्थको सोध्न सक्छ। प्रोटोनको मास पनि टिप्ने भए टिपिराख, 1.67 into 10 को power minus 27 kg. Mass of प्रोटोनको 1.67 into 10 को power minus 27 kg. Mass of electron भने 9.1 into 10 को पावर माइनस 31 kg. अनि प्रोटोन इलेक्ट्रोन दुइटैको चार्ज चाहिँ त्यही बराबरै छ, 1.6 into 10 को पावर माइनस 19 कोलम। एक दुईवटा एक्स्ट्रा क्वेसन पाएँ भने म अहिले नै पिडिएफ बनाएर हालिदिइहाल्छु है। अगाडि च्याप्टरको पनि छुट्या रहेछ भने। यो नल पोइन्टवाला सोध्दैन हामीलाई। Find the potential at the center of the square having charges यति।
सर 7.25 आयो सर 10 को पावर 16 मा।
हो र, E1 को भ्यालु कि E3 को भ्यालु कि डेल्टा E को भ्यालु?
डेल्टा E को भ्यालु सर।
मेरोमा त त्यति आएन त। E1 को भ्यालु कति आयो? यही आएको छ 6.02 into 10 को पावर माइनस 18।
आएको छैन सर, 9.66 आएको छ सर।
एनको भ्यालु कति हाल्यो? 1 होइन?
1 हालेँ सर।
ओके, अनि एचको भ्यालु?
यसको भ्यालु 6.6 into 10 को पावर माइनस 34।
ओके, यम भने 9.1 into 10 को पावर माइनस गऱ्यो। एलको भ्यालु कति हाल्यो साँच्ची?
0.1 into 10 को पावर माइनस 9।
गर्ने त त्यही हो। ठिक छ, स्टेप मिलेको छ। एन्सर चाहिँ या त मेरो मिलेन या त तिम्रो मिलेन, एक्चुली हेर्नै पऱ्यो है। म चेक गर्छु है एन्सर चाहिँ। यन भने एक्चुली फर्मुलै सेट गरौँ न, क्यालकुलेटरमा सजिलो होला। ए स्क्वायर यसरी ए स्क्वायर बी स्क्वायर गरौँ न, Alpha A square alpha B square divided by bracket भित्र 8 alpha ME alpha L को square. Put in the formula. क्यालकुलेसनमा check गर्छु त एकचोटि। यन भने हाम्रो कति 1 हाल्नु पऱ्यो, त्यसपछि यच भने कति भनेको थियो? 6 पोइन्ट कति?
6.6 into 10को power -34।
Okay, 34।
Planck constant होइन त्यो?
हो, प्ल्याङ्क कन्सट्यान्ट हो। यल भनेको 0.1 न्यानोमिटर भनेको छ, ई -9 गर्नु पऱ्यो। ओके, 5.97 into 10को पावर -18 हो। तिम्रो आएको?
होइन सर।
फरक पऱ्यो, एकचोटि क्यालकुलेसन चेक गरेर त्यसो भए। जस यो मैले यहाँ निकालिदिएकोमा अलिकति तलमाथि भएको छ। ई वानको 5.97 आइरहेको छ अहिले क्यालकुलेटरमा गर्दा, मैले देखाएकोमा 6.02 आइरहेको छ। त्यो पोइन्ट पछाडिको भ्यालु एउटा दुइटा बढी तल बढी कम लिँदाखेरि फरक पर्ला, नत्र फरक पर्न नपर्ने हो। एकचोटि हेर त, मैले चाहिँ सिधै फर्मुलै सेटअप गरेँ। यन भनेको ठाउँमा ए राखेँ, एच भनेको ठाउँमा बी राखेँ। हुन त यसलाई बी भनेको ठाउँमा एचै राखे पनि हुँदैछ। 8 एमएल स्क्वायर भने पाइ त राखेर पनि।
छैन सर, पाइ त राखेको।
ओके, एकचोटि चेक गर है क्यालकुलेसन। अरूको कति आयो? अरूले गरेको छौ कि छैन प्रणव? खोइ अर्को कति आयो एन्सर? अन्त सिधै H square divided by 8 ML square गऱ्यो भने हुने हो। हेर है त, एच स्क्वायर डिभाइडेड बाई ब्राकेटभित्र 8 अल्फा एमई इन्टु यसो गरौँ, ब्राकेटमा फेरि 0.1 ई माइनस नाइनको होल स्क्वायर ब्राकेट क्लोज। त्यही रेन्ज हो, 6.024 into 10को power -18 गरिरहेको छ। सिधै आउँदाखेरि चाहिँ जसरी पनि त्यही टेनको पावर माइनस एटिनकै रेन्जमा आउनुपर्ने। कतिमा आएको छ तिम्रो?
टेनको पावर प्लस 16 आएको छ सर मेरो त।
ओके, प्रब्लम भयो। एक्चुली यहीँबाट हेर न, जस्तो रफली हेरौँ है, पखाइ कमेन्टमा गएँ, यो पेन्सिल जस्तो यसमा हेर्छौ भने जस्तो यनको भ्यालु मतलब भएन हामीलाई। यच स्क्वायर भनेको ठाउँमा टेनको पावर माइनस 34 भनेको छु। माइनस 34 भनेपछि माइनस 68को टर्ममा आयो, टेनको पावर माइनस 68को टर्ममा आयो। यसमा तिमीले मुनिबाट ल्याउँछौ कति भन्दा माइनस 31 एउटा चाहिँ कति टेनको पावर यो एल स्क्वायर भनेपछि 9 18, टेनको पावर माइनस 18, माइनस 18 र माइनस मिल्यो अब?
मिल्यो सर।
ल है, कहाँ प्रब्लम रहेछ?
प्ल्याङ्क्स कन्सट्यान्टमा एक स्क्वायर हाल्न बिर्सेछु सर।
ए त्यही भएर, ल ठिक छ। मिल्यो भने अर्को पनि मिल्यो। अब त्यसपछि डेल्टा ई पनि मिल्छ होला हेर है, किनभने ऐको जति आएछ त्यसमा 9 टाइम्सले मल्टिप्लाई गर, त्यो चाहिँ ई थ्री भइहाल्छ। 9 टाइम्सले गर्नेपछि गर्दाखेरि त 4.8 into 10को पावर माइनस 17कै रेन्जमा आउँछ। मिल्यो होला होइन त? डेल्टा ई पनि यति इनर्जी दियो भने चाहिँ के यस एक्ज्याक्टली जस्तो इलेक्ट्रोन यहाँ छ होला मानौँ, यो एन इक्वल टु वानको स्टेटमा, यो स्टेटमा पुग्नु पऱ्यो एन इक्वल टु थ्रीमा भनेदेखि हामीले के गर्नु पऱ्यो? यहाँदेखि यहाँसम्म चाहिने इनर्जी दिनु पऱ्यो हामीले। अब यो ई थ्री हुन्छ, यो ई वान छ। अब यो ठ्याक्कै बिचको इनर्जी ग्याप कति भन्यो भने E three minus E one हो। यति इनर्जी चाहिने हामीलाई। त्यो भयो भने चाहिँ के गर्छ? इलेक्ट्रोन राइज अप भएर त्यो स्टेटमा जान्छ, थर्ड स्टेटमा। त्यही इनर्जी दियौँ हामीले है। ठिक छ, त्यसो भएदेखि नेक्स्ट क्वेसनमा जाँदा हुने हो।
के छ क्लास? नेक्स्ट क्वेसनमा जाउँ। खोइ अरू बोल्दैनौ, गरिरहेछौ कि छैनौ? विजय मिश्र, अस्ति विनय सरको क्लासको भिडियो हेरेको थिएँ एकछिन, सरले बोलाइराख्नु भएको छ विजय मिश्र विजय मिश्र भनेर। विजय मिश्र बोले जस्तो चाहिँ लागेको थिएन। ठिकै छ, के छ भइरहेछ न्युमेरिकल सबैले गरिरहेछौ? ल अगाडि बढेँ है त म। एटलिस्ट कोहीले पनि बोलिदिनु पऱ्यो एटलिस्ट है। अब प्रब्लम छ भने अड्किरहेछौ बुझिरहेको छैन भने भनिहाल, प्रेजेन्स मात्र भएर हुन्न क्या, बुझ्न पनि पऱ्यो है। ल मैले अगाडि बढेँ त्यसो भए। सेकेन्ड क्वेसनमा जाउँ। यसको पनि एन्सर सहित नै छ, मैले यहाँ चाहिँ पुरै प्रोसेस गरिनँ, हिन्ट जसरी दिएर छोडेको छु। Calculate the de Broglie wavelength of an electron having energy 10 kilo electron volt. हामीले डी ब्रोगली वेभलेन्थ निकाल्नु छ ल्याम्डा है, फर्मुला त्यही छ, lambda equal H by P भन्ने। र अर्को काइनेटिक इनर्जी निकाल्ने फर्मुला चाहिँ हामीसँग इके भनेर दिएको छ। त्यो भनेको P square by twice M equal to P square by twice M हुन्छ। पी भनेको मोमेन्टम भयो, सबभन्दा पहिला मोमेन्टम निकाल्दा हुन्छ, त्यसपछि ल्याम्डा निस्किहाल्छ। यो इके होइन, यो मोमेन्टम हो है, पी हो यो, यहाँनिर मिस्टेक भएछ, यो पी हो। मोमेन्टम यति आयो। जुल्स सेकेन्ड, जुल्स सेकेन्ड पनि हुन्छ होला, जुल्स पर सेकेन्ड हुन्छ, meter per second, joule second, ठ्याक्कै जुल्स सेकेन्ड पनि होइन, अर्को युनिट हुन्छ यसको। ल यो मोमेन्टमको युनिट यो होइन है, पी इक्वल एमभी भनेपछि mass into meter per second, KG meter per second हो है यो। यसको unit KG meter per second हो है, मोमेन्टमको unit KG meter per second. यो पनि पी हो मोमेन्टम। यो मिटिँदैन रहेछ। KG meter per second, okay यो है युनिट पीको। सेकेन्डको युनिट चाहिँ मिटरमा भइहाल्यो। एन्सर आउँछ आउँदैन चेक गरौँ। Calculate the de Broglie wavelength of an electron having energy 10 kilo electron volt. एकैछिन है त, एउटा न्युमेरिकल छ अगाडि च्याप्टरको, सायद गरम छुटेको थियो कि गराएको थिएँ कि गराएको थिएन याद भएन। डकुमेन्ट होइन, पिक्चर्समा होला। ओके यही होला।
ल एकछिन हेरौँ है। के छ एन्सर? मिलिरहेछ?
मिल्यो सर।
ओके ल है, मैले आफैले क्यालकुलेसन गरेर हेरेँ अब एटलिस्ट बिहान एकचोटि।
सर यो अगाडिको चाहिँ पी हो सर यो?
हो, पी अगाडिको पी हो है।
सर यो पीको भ्यालु त अर्कै आयो सर, मेरो ल्याम्डा चाहिँ मिल्यो सर।
ओके, पीको भ्यालु कति आयो?
5.39 -23 आयो।
-23।
हजुर सर।
ल्याम्डा फेरि मिल्यो अथवा त एकचोटि पी चेक गरौँ है। यम भनेको त्यही 9.1 इन्टु 10को पावर -31 राख्यो होइन?
हजुर सर।
त्यो 10को पावर -31 यहाँ -19 भनेपछि यो चारवटा हट्दाखेरि -15 छ, -30 हुने भयो, -30 31 भनेपछि ओके स्क्वायर छ नि साँच्ची, -15 30 नै हो, 30। इनर्जी कति आयो ठ्याक्कै? यी चाहिँ यी त 10 किलो इलेक्ट्रोन भोल्ट भनेको यो गर्दाखेरिमा ठिक छ, ठिक छ, यो ठिक छ। पीको भ्यालु फरक आयो, म एकचोटि चेक गरेँ त भएन। पी भनेको रुट अन्डर ट्वाइस एमई हुनु पऱ्यो, root under 2 alpha ME bracket close twice ME into 10,000 E ए अँ हो, 5.3 इन्टु 10को पावर -23 आयो।
हजुर सर।
ओके ल ठिक छ, त्यही हो। यो मिस्टेक रहेछ है, 5.399 इन्टु 10को पावर -23 आउँछ ल। यो मिस्टेक गरेपछि यो फेरि यो के को एन्सर लेख्दैछु त मैले? ए सरी, इकेकै भ्यालु हो त्यसो, यो पी मैले निकालेकै छैन रहेछ। हेर त हो, डाइरेक्टली इकेकै भ्यालु हो, 1.6 इन्टु 10को पावर -15 हो, यहीँबाट सिधै यही आयो, पीको भ्यालु यहाँ निकालेकै छैन रहेछ। ल ठिक छ। यो सिधै यो नै त यही हो नि, हेर न यसरी 1.6 इन्टु 10को पावर -15। मैले पीको भ्यालु चाहिँ हाल्न बिर्सेछु। ओके ल्याम्डा मिल्यो है। अर्को क्वेसनमा जाँदा हुने हो। अरूले भ्यायो क्लास? के खै अरूले भ्यायो भ्याएनौ भनेनन्। त्यसो भए अगाडि बढेँ है त क्वेसन नम्बर 3मा। ल अहिलेको जस्तै जस्तै छ। An electron has de Broglie wavelength, ठ्याक्क रिभर्स प्रोसेसमा जाने है। An electron has de Broglie wavelength 2 into 10 power -12 छ meter. Find the kinetic energy, phase velocity and group velocity. अब यो फेज भेलोसिटी र ग्रुप भेलोसिटीको चाहिँ अलिकति फर्मुला फरक छ, म थोरै यहाँ देखाइदिइरहेको छु है। यो छ ल, हामीसँग फर्मुला यो छ, ल निकालौँ त अनि एन्सर चेक गराउँछु।
पी आउँछ, त्यसपछि काइनेटिक एनर्जी आउँछ। फेज भेलोसिटी भने सिधै ई बाई पी गऱ्यो भने आउँछ। त्यहाँ मैले फर्मुला कसरी आएको देखाइदिएको छु, ओमेगा बाई के, ओमेगा भनेको ट्वाइस पाई एफ, के भनेको टु पाई बाई ल्याम्डा, अरू काटिँदा एफ ल्याम्डा भएको छ। अब एफ भने पनि हामीलाई त्यहाँ दिएको छैन, त्यसपछि ई बाई एच भन्न पाइयो। ल्याम्डा चाहिँ त्यही युज गर्दा पनि पाइन्छ, तर मैले ई बाई पी भन्ने है। एफ भनेको ई बाई एच, ल्याम्डा भनेको H by P, H H काटेर ई बाई पी गरेर देखाइदिएको छु मैले डाइरेक्टली। याद हुन्छ भने फर्मुला सिधै युज गर्दा हुन्छ, नभए एफ निकाल्नेसम्म एउटा निकालेर अनि त्यो ल्याम्डा चाहिँ अगाडिको युज गरिदियो भने पाइयो।
सर त्यो फेज भेलोसिटीमा ई भनेको चाहिँ इके नै हो होइन सर?
अँ, काइनेटिक एनर्जी नै हो ठ्याक्कै। फेज भेलोसिटी भन्यो भने अगाडि मुभ हुँदाको भेलोसिटी भयो नि त सिङ्गल वेभको, अनि ग्रुप भेलोसिटी भन्यो भने फेरि के हुन्छ, ग्रुप वेभको भेलोसिटी हो। तर यो ग्रुप वेभको भेलोसिटी चाहिँ केसँग बराबर हुन्छ भन्दा पार्टिकल भेलोसिटी भन्छौँ हामीले, तलमाथि भाइब्रेट गर्छ नि त्योसँग इक्वल हुन्छ। जस्तो यो यतातिर मुभ भइरहेछ यो फेज भेलोसिटी, तर यो पार्टिकल यसरी जुन तलमाथि गरिरहेछ यो चाहिँ के हो त भन्दा ग्रुप भेलोसिटी अथवा पार्टिकल भेलोसिटी भन्नु पाइन्छ। हुन त यहाँ नम्बर अफ वेभ्स भएपछि बल्ल ग्रुप भेलोसिटी हुने हो, यो ग्रुप वेभ नै कसरी मुभ हुन्छ त्यसलाई भन्छौँ। तर त्यो ग्रुप भेलोसिटी के हुँदो रहेछ भन्दा पार्टिकलको यसरी ओसिलेट हुने भेलोसिटीसँग पनि इक्वल हुँदो रहेछ। त्यो चाहिँ अलिकति लाइटको स्पिडभन्दा बढी नै हुनसक्छ।
Got it. But first you'll have to unlock your device.
मलाई सिकाएको यहाँ मोबाइलले गट it भन्छ। ठिक छ, एन्सर हेर है एकचोटि मिलिरहेछ कि छैन। फेज भेलोसिटीको रेन्ज पनि त्यही छ, स्पिड अफ लाइटकै रेन्ज छ झनै झनै, तर अलिक कम छ। ग्रुप भेलोसिटीको चाहिँ अलिकति बढी छ।
मिल्यो सर एन्सर।
त्यो चारवटा भ्याल्यु मिल्यो होइन?
मिल्यो सर, सबै मिल्यो।
ओके ओके, ल ठिक छ। ल, के छ अरूको के भयो? अगाडि बढ्दा हुने हो कि होइन? ल ठिकै छ। एटलिस्ट एउटाले गरेको अरूले गरेको छ कि छैन सेयर चाहिँ गर है तिमीहरूले, किनभने यहाँ एउटाले मात्रै गरेर जस्तो लाग्यो, अरूले गरेको कि छैन थाहा भएन, अनि पछि न्युमेरिकल गर्नै जानेन भने प्रब्लम हुन्छ। त्यो भएर एन्सर मिलेको जति सेयर गरौँ। ल एउटा हेर त क्वेसन यसरी दुईवटा तरिकाले सोध्न सक्छ। Find the value of A in one dimensional wave equation भनेर ए को भ्यालु निकाल भनेर पनि सोध्न सक्छ। यो त नर्मलाइज वेभ भएन है, ए को भ्यालु थाहा छैन हामीलाई अहिलेसम्म। अथवा यसैलाई नर्मलाइज गर भनेर पनि सोध्न सक्छ, या त नर्मलाइज गर भन्छ या त ए को भ्यालु निकाल भन्छ। यसमा गर्ने के होला भन्दा हामीले अस्ति भनेका छौँ इन्टिग्रेसन गर्ने कहाँदेखि कहाँसम्म भन्दा रेन्ज दिएको छ हामीलाई जिरोदेखि एसम्म, जिरोदेखि एसम्म इन्टिग्रेट गरिराख्दा साई एस्ट्रिक साई भनेर हुनु पऱ्यो, भनेको वेभलाई त्यसको आफ्नै कन्जुगेटले मल्टिप्लाई गर्नु पऱ्यो, अनि बाहिर डिएक्स भन्ने त्यो होलको भ्यालु इक्वल टु चाहिँ के हुनुपर्छ, वान हुनुपर्छ। मैले गराएको छु जस्तो लाग्छ, याद छ कि छैन? गर्न ट्राई गरेर जानिएन भने म अहिले हिँडिदिन्छु। ए को भ्यालु निकाल्नु छ, एकचोटि हिन्टै चाहियो अब हेर है। यो पावर पोइन्टमा त होइन, यसमा आउनुपर्छ, यहाँ छ, यहाँ छ कि हेरौँ है। यहाँ यो तलको हेर त, यो कन्डिसन यहाँ माइनस इन्फिनिटीदेखि इन्फिनिटी लेखाएको छ अहिले चाहिँ, तर यहाँ हाम्रो रेन्ज जे छ त्यही राख्न पाइन्छ। जस्तो हाम्रो रेन्ज केसम्म छ, केदेखि भन्दा जिरोदेखि स्मल एसम्म छ, हो त्यो जिरोदेखि स्मल एसम्मको रेन्ज राखेर गर, यही फर्मुला हो ठ्याक्कै। माइनस इन्फिनिटी टु इन्फिनिटी भनेको ठाउँमा चाहिँ जिरोदेखि ए, जिरोदेखि स्मल ए राखेर गर। हेरौँ है, यो यहाँ गर्दा पनि छ कि जस्तो लाग्छ मैले ठ्याक्कै। यो त पछाडिको भयो, जस यही यो चाहिँ प्रोभाबिलिटीको रहेछ।
यसमै इक्वल टु 1 गऱ्यो भने चाहिँ ठ्याक्कै उसको हो त्यो चाहिँ। ओके, हेर त कति आउँछ, ए root under 2 by a आउँछ कि आउँदैन? अस्तिको पावर पोइन्ट पनि होला यो त, ठ्याक्कै यही नै गरिदिएको होला अस्तिको फोटोन एन्ड म्याटर वेभ्समा। ओ यो तरिका हो ठ्याक्कै, हेर है यो तरिका हाम्रो 0 देखि ए छ, यही तरिका हो नर्मलाइज गर्ने, यही हो ठ्याक्कै तरिका, यही तरिका गर्ने, क्यापिटल ए को भ्यालु निकाल्ने हुन्थ्यो। यहाँ यल भन्ने ठाउँमा स्मल ए राख्ने बित्तिकै यही हो एन्सर। गर्न चाहिँ जानिन्छ जानिँदैन, ट्राई गर है। हाम्रो साई भनेको के छ, A sine n pi x by L छ, त्यही छ क्वेसनमा ठ्याक्कै हेर त, psi equal A sine n pi x by a भनेर छ। यो 0 हुँदाको निकाल्नै परेन, यो कन्डिसनको मात्रै निकाल्छौँ हामीले, यो कन्डिसनको मात्रै। यो कन्डिसन कतिखेर एप्लिकेबल हुने भयो भन्दा 0 देखि एसम्म, त्यति मात्रै गर्नु पऱ्यो। इन्टिग्रेसन यहाँ 0 लेख्नु पऱ्यो, यहाँ ए लेख्नु पऱ्यो, त्यसपछि साईको स्क्वायर यसरी लिए हुन्छ, किन साई एस्ट्रिक साई या त कम्प्लेक्स टर्म पनि छैन कुनै, यो गरे हुन्छ सिधै डिएक्स इक्वल टु 1 हुनु पऱ्यो। यो कन्डिसनबाट गर्ने है, ठ्याक्कै त्यही हामीले इक्जाम्पलमै हेरे जस्तो छ, क्लासमै अस्ति हेरे जस्तो यहीबाटै गर्ने। यो ग्राफहरू पर्दैन है, नर्मलाइज मात्रै भने बेलामा। यो चाहिँ एज अ होल हामीले यो उसको लागि गरेका थियौँ, पोटेन्सियल वेलको लागि, यो चाहिँ यसमा देखाउनु परेन, खालि यो नर्मलाइज भनेमा यति मात्रै गर्ने, न्युमेरिकल जसरी क्यापिटल ए को भ्यालु निकाल्ने, √2 बाई ए आउँछ कि आउँदैन। अनि फाइनल्ली यसै गरी नर्मलाइज वेभको फर्ममा लेख्ने, यदि नर्मलाइज गर भनेको छ भने होइन, भ्यालु अफ ए मात्रै निकाल भनेको छ भने चाहिँ एसम्म निकालेर छोडिदिने। अनि मैले अस्ति भने होला, याद छ कि छैन, यो कस होस् अथवा साइन होस्, 2 थिटाको इन्टिग्रेसन भने जहिले पनि 0 नै जान्छ। एउटा सर्टेन रेन्जभित्र गरिराख्दा 2 थिटाको रेन्ज छैन भने चाहिँ त्यो बस्न सक्छ, तर रेन्ज छ भने 0 to a, 0 to t, 0 to L जे भनोस्, एउटा सर्टेन रेन्ज छ भने चाहिँ त्यो जिरोमै गएर निस्किन सकिन्छ। 2 थिटाको टाइम्सको कस 2 थिटा भन अथवा साइन 2 थिटा भन, रेन्ज दिएको छ भने चाहिँ त्यो जिरो भएर जान्छ, 0 टु समथिङ दिएको छ भने।
सर एकचोटि त्यो क्वेसन देखाउनु न।
ओके, हुन्छ, यो डेरिभेसन जस्तै हो, तर 6 मार्क्समा सोध्छ न्युमेरिकल जसरी गर्न पर्ने भने मैले अहिले देखाएको स्टेप जस्तो 0 to a psi square dx equal to 1। निस्क्यो कि निस्केन? ए को भ्याल्यु
आयो सर।
ओके, ठिक छ। प्रोसेस त्यही अनुसार गऱ्यो भने त हामीले पहिला इक्जाम्पलमा गरे जस्तो।
अँ सर, त्यही हो, सेम त्यही रहेछ।
त्यही नै आउँछ, 2 बाई ए भनेर आउँछ। इन्टिग्रेसन एउटा जान्यो भने पुगिन्छ है मजाले। अनि यो फर्मुला याद हुनु पऱ्यो, यो इन्टिग्रेसन नर्मलाइजेसन गर्ने फर्मुला एउटा याद हुनु पऱ्यो र इन्टिग्रेसनको स्टेप्सहरू हामीलाई थाहा हुनु पऱ्यो। यति भयो भने सकिन्छ। ठिक छ, अर्को क्वेसन हेरौँ। त्यसो भएदेखि धेरै क्वेसन छैन, 6 नम्बरसम्म मात्रै छ। यो अघिल्लो च्याप्टरकै क्वेसन हो कि जस्तो लाग्छ, यो च्याप्टरमा रहेछ मसँग, ठिकै छ। यहाँनिर के के निकाल भनेको छ, निकालौँ है। Light beam traveling in x direction is described by electric field Ey is equal to 300 volt per meter sine omega t minus x by c. An electron is constrained to move along the y direction with a speed of 2 into 10 to the power 7 meter per second. Find the maximum magnetic force and electric force on electron. त्यो अफ होइन, अन हो है। Find the maximum magnetic force and electric force on electron. ठ्याक्कै यो अगाडि च्याप्टरमा पनि गरे जस्तो लाग्छ, फर्स्ट च्याप्टरतिर पनि सायद यस्तै गरी गरेको छ होला, तर हामीले पछाडिको च्याप्टरको निकाल्नु छ। म्याक्सवेलसँग रिलेटेड जस्तो लाग्यो, म्याक्सवेलमै आउनुपर्ने, त्यो बेला छुट्यो होला। हाम्रो न्युमेरिकल त लगभग सिद्धिन आँटिसकेको छ। अब एउटा दुइटा एक्स्ट्रा न्युमेरिकलहरू हालिदिन्छु म अहिले नै। छुटेको पहिला पहिला कुनै साल क्वेसनमा आएको, तर हाम्रो यहाँ छुटेको जस्तो टाइपको क्वेसनहरू। यहाँबाट इएम निस्किहाल्यो, बिएम निकाल्नलाई इएम बाई सी गरेर निकाल्ने। त्यसपछि ठिक छ, क्वेसनलाई ठाउँ खाली राखेर गर्दा पनि हुन्छ अहिले सुरुमा त, पछि क्वेसन टिप्दा नि हुन्छ। मैले यो पावर पोइन्ट के अरे यो चढाइदिन्छु पिडिएफ हाम्रो उसमै मेटेरियलमै, क्वेसन पछि त्यहीँबाट टिप्दा नि हुन्छ। 4-5 लाइन छोडेर। फर्मुलाहरू यसरी छ है, हिन्टहरू। ल एकचोटि बुझिन्छ बुझिँदैन, अलिकति यसो गरेँ मैले, बुझिन्छ बुझिन्न?
बुझिन्छ सर।
यसलाई फुल स्क्रिन गरेर पाए हुन्थ्यो यहाँबाट यसरी। ल अलिक जुम गरौँ अनि फुल स्क्रिन गरौँ न। ल त्यही पाएर छ। ल अब चाहिँ एन्सर चेक गर है एकचोटि, मिल्छ मिल्दैन। Ey equal Em sine omega t minus x by c, त्यो चाहिँ स्ट्यान्डर्ड फर्म भनेर मान्ने अहिले हामीले जुनमा दिएको छ त्यही गर्ने कि, जस्तो ओमेगा टी माइनस केएक्स भनिरहेको हुन्छ भने त्यहीमा लेखिदिने, साइनभन्दा पछाडिको टर्मलाई जस्तो छ त्यही लेखिदिने, त्यो चलाइराख्नै पर्दैन। E equal to E naught sine theta हो नि त खासमा, त्यो भएर पछाडिको टर्म थिटा भन्ने टर्मलाई चलाउनै पऱ्यो। त्यही म्याक्सिमम् भनेको नट भन्ने भ्यालु निकाल्नु पऱ्यो, ई नट हाम्रो आइहाल्यो। बी not पनि निकाल्न सकिन्छ, E by B equal to C भन्ने छ हाम्रो रिलेसन त्यहाँबाट। त्यसपछि अब म्याग्नेटिक फोर्सको formula F equal to BB भन्ने छ, त्यसमा बीको भ्यालु म्याक्सिमम् राखिदियो भने म्याक्सिमम् फोर्स पनि आइहाल्यो, म्याग्नेटिक फोर्स। त्यस्तै इलेक्ट्रिक फोर्सको निकाल्न पनि F equal to small e into electric field छ, charge of electron into electric field भन्ने छ, त्यसमा पनि इको भ्यालु म्याक्सिमम् दिएको, इलेक्ट्रिक फिल्डको भ्यालु म्याक्सिमम् हालिदियो भने आइहाल्यो। एन्सर चाहिँ चेक गरौँ मिल्यो मिलेन। 300 divided by 3.3 into 10 को पावर 8 भनेपछि 100 इन्टु 10को पावर -8, त्यो त सजिलै निस्किहाल्यो। बिभी भनेको ठाउँमा चाहिँ बी भनेको कति? 100 इन्टु 10को power -8 into 1.6 into 10को power -19 into भी भनेको कति छ भने भेलोसिटी दिएको छ 2 इन्टु 10को पावर 7, 2 इन्टु 10को पावर 7 र 1.6 इन्टु 10को पावर -19 भनेपछि -12मा आयो होइन। 3.2 इन्टु 10को पावर -12 भनेर आयो। 3.2 इन्टु 10को पावर -12 इन्टु 100 इन्टु 10को पावर -8 भनेपछि 3200 इन्टु 10को पावर -20, 3.2 इन्टु 10को पावर -18। ठिक छ। लास्टकोमा चाहिँ charge of electron 1.6 into 10को power -19 into 300 भनेको 4.8 भइहाल्यो। 1.6 इन्टु 300 भनेपछि यो दुइटा घटेको 19मा 17। ठिक छ, मिल्यो मिलेन के भयो?
सर यो म्याग्नेटिक फोर्समा त्यो ई र भी चाहिँ के हाल्ने हो?
ई भनेको charge of electron, F is equal B V याद छ?
याद छ सर।
हो, त्यही भी भनेको भेलोसिटी, ई भनेको चार्ज अफ इलेक्ट्रोन। हामीले यहाँ भेलोसिटी दिइहालेको छ 2 इन्टु 10को पावर 7 मिटर पर सेकेन्ड। त्यसपछि ई भनेको चार्ज अफ इलेक्ट्रोन 1.6 इन्टु 10को पावर -19 कोलम, त्यही हाल मजाले आउँछ। यही दुइटा एन्सर आउँछ न्युटनमा।
आयो सर।
ओके, दुइटैको आयो?
आयो सर, दुइटै आयो।
ओके ओके, ल ठिक छ, त्यति गाह्रो क्यालकुलेसन छैन। ओके, अब लास्ट एउटा क्वेसन मात्रै बाँकी छ न्युमेरिकलमा चाहिँ, त्यसपछि म फर्दर एक दुईवटा एक्स्ट्रा क्वेसन हाल्दिनँ, दुईवटा जति छ, अनि आजलाई यतिमै सकाए नि हुने। त्यसपछि चाहिँ कि सेमी कन्डक्टर एकछिन सर र बुझ्ने हो। ल लास्ट क्वेसन है। An electron moving as wave associated given by wave function psi of x is equal to 2 sin 2 pi x. Find the probability of finding electrons in the region x is equal to 0.25 to x is equal to 0.5 meter. हो, यसमा यो प्रोबेबिलिटी कति छ निकाल्न पर्यो। एन्सर चाहिँ 0.5 अथवा 50% छ। इन्टिग्रेसनै गर्ने हो यो पनि अहिलेको जस्तै गरी। यसको चाहिँ मसँग सोलुसनै पनि छ, एकचोटि ट्राई गर, भएन भने म सोलुसनै देखाउँछु। पीको भ्यालु 50% अथवा 0.5 आउँछ। एउटा कसले सेयर गरेर रहेछ, online classes are just a video call between the toppers and the teachers. पहिलाको 4-5 सालको क्वेसनहरू दिदिउँ क्या, अब मेरो पार्टको जति गर्न सक्छ ट्राई गर्छौ। 4-5 सालको क्वेसन गर्दाखेरि पुरै नोटै बन्छ। त्यो अघि नर्मलाइज गरे जस्तै प्रोसेस हो, तर इक्वल टु भन्ने चाहिँ थाहा छैन, त्यो इक्वल टुको भ्यालु चाहिँ निकाल्ने हामीले। अघि इक्वल टु 1 भनेर ए को भ्यालु निकालेको थियौँ, अब अहिले ए भन्ने ठाउँमा 2 रहेछ, सिधै भ्यालु नै निकाल्नु पर्यो।
यही नै क्वेसन जस्तो लाग्छ मसँग छ यहाँनिर, एकचोटि हेर्दा है। ओके, अदर्समा छ यहाँनिर यो question, what is the probability? यही हो question. An electron moving has wave associated given by wave function psi of x is equal to 2 sin 2 pi x. ल चेक गर एकचोटि मिल्यो मिलेन गरिसकेपछि। यो पछाडिको पार्टको पुरै इन्टिग्रेसन गरिराख्नै पर्दैन है, टु टाइम्स वालालाई सिधै जिरो भन्न पाइन्छ, मैले भनेको छु, सिधै जिरै गरिदिने। अगाडिको चाहिँ डिएक्स मात्रै छ, त्यसको इन्टिग्रेसन गर्न मिलिहाल्यो।
भयो सर।
ओके, गर्ने प्रोसेस त्यही हो नि त, लगभग जानिन्छ होइन। प्रोभाबिलिटी निकाल भन्यो भने ठिक छ। अब ओके ल, अब यो एउटा क्वेसन हेर त, यो अस्ति गरिसके जस्तो लाग्छ, सायद गरेको छैन भने अहिले गर्दा हुन्छ। What is the displacement current for a capacitor having circular plates of radius 10 cm and variable electric field 10 को power 12 volt per meter second? Epsilon पनि दिएको छ। के के पत्ता लगाउनु छ भन्दा डिस्प्लेसमेन्ट करेन्ट पत्ता लगाउनु रहेछ। What is the, यो पनि अगाडिकै च्याप्टरको रहेछ। What is the displacement current for a capacitor having circular plates of radius 10 cm and variable electric field 10 को power 12 volt per meter second? Epsilon naught equal to 8.85 into 10 को power minus 12. यो फ्यारेड पर मिटर हो है, एफ पर एम भनेको चाहिँ। एरिया अफ सर्कुलर प्लेट निकाल्ने पहिला, त्यसपछि हामीलाई डी बाई डिटी भनेर दिया रहेछ भेरिएबल इलेक्ट्रिक फिल्ड भनेर, टाइमसँग भ्यारी गर्ने गरी। त्यसपछि हामीले डिस्प्लेसमेन्ट करेन्ट निकाल्नु छ भन्दा epsilon naught A dE by dt हुने भयो। अथवा यहीमा अर्को फर्मुला पनि छ, ID equal to epsilon naught del phi E by del t भन्छौँ। फाइ ई भनेकै ई हो है, त्यहीबाट गरे हो डाइरेक्टली। यहाँबाट डिस्प्लेसमेन्ट करेन्टको भ्यालु निकाल्ने। यो पनि म अपलोड गरिदिइहाल्छु अहिले एकछिनमा। मसँग भएको मेटेरियल जति सबै अपलोड गरिदिन्छु मेरो पार्टको जति चाहिँ, अनि एक्स्ट्रा न्युमेरिकलहरू पाएँ भने पनि अपलोड गरिदिइराख्छु, ट्राई गरिराखौँ। अब थाहा छैन अर्को अल्टरनेटिभ व्यवस्था भनेको छ कसरी गर्छ। न्युमेरिकलहरू चाहिँ एकदम ट्राई गर्दा प्र्याक्टिस गर्दा राम्रो, किनभने घरैबाट एक्जाम दिने भनेपछि सकेसम्म नदेखेको न्युमेरिकल आउन सक्छ कि भन्ने कुरा, नदेखेको भन्नाले फर्मुलै नजानेको चाहिँ होइन कि अलिक घुमाउनु पर्ने खालको।
अनि अब भोलि नै छ क्या मेरो 3 आवरको क्लास। भोलि एकछिन सर र त्यसपछि ठिक छ। अब आजलाई म अलिक चाँडै नै छोडिदिउँ ल। भोलिलाई चाहिँ हामीले 3 घन्टा त अलिक बस्नु नपर्ला। एकचोटि सेमी कन्डक्टर म सर एक्सप्लेन गरिदिन्छु, नोट मैले हालिदिइसकेको छ, बुझौँ मात्रै भोलिलाई। अनि मेरो पार्टबाट बाँकी केही पनि रहँदैन। हुन त सेमी कन्डक्टर अर्को सरको पार्टमा हाल्दै थियो, तैपनि कन्टिन्युसली पढाइ भएर मैले पढाउने भएँ। अर्को सरको क्लास कहिले हुन्छ नै थाहा छैन, सरले कहिले लिन भ्याउनुहुन्छ। म एकचोटि सरलाई सोधिराखौँला, अनि तिमीले पनि सकिन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ है सरसँग, युकेजी सरसँग। मेरो पार्टको चाहिँ मसँग अभाइलेबल मेटेरियल्सहरू सबै हालिदिन्छु म। मेरो यो अगाडिको च्याप्टर जुन छ नि, सुरुको इलेक्ट्रोस्ट्याटिक्स र अर्को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको बायोट एन्ड सावर्ट लवाला, त्यो च्याप्टरको पनि बन्दैछ पावर पोइन्ट, त्यो पनि कम्प्लिट भइसकेपछि म अपलोड गरिदिइहालौँला। कोहीसँग नोट छैन भने यहीँबाट लिँदा हुन्छ पछि। ठिक छ, एन्सर निकाल्यौ?
निकालेँ सर।
ओके ल, लगभग अब सकिया छ सकिनलाई। न्युमेरिकल पनि एउटा सानो भर्खरै मैले सुरुको च्याप्टरको पिडिएफ बनाइदिएको थिएँ यहाँ। टेरेस्ट्रियल म्याग्नेटिजम कहाँनिर परिहाल्यो, बिई टेरेस्ट्रियल अल्टरनेटिङ करेन्ट, म नामै चेन्ज गरेर अन्त मुभ गर्नु पऱ्यो है त। Documents, acoustic terrestrial, circular motion, electrochemistry, electrostatics, PDF, induction, numerical hints, यो त होइन। ए त्यसलाई चाहिँ अलिक लङ नै थियो, डिस्कार्ड गर्नु। Find electric potential at center of square भन्ने, ठिक छ, यही हो ल। ल ल यो हेरौँ एकचोटि, यो अगाडिकै च्याप्टरको यो तरिकाको हामीले गऱ्यौँ कि गरेनौँ, के छ सुरुको च्याप्टरको हो। Find the potential at the center of the square having charges, चारवटा दिएको छ अनि हरेक साइडको लेन्थ भनेर 1 मिटर दिएको छ। यो गरेको छ कि छैन?
हामीले सर्कल र यो सर्कलको र ट्राइङ्गलको चाहिँ गरेको छ सर।
छैन। यो टेस्टमा सोधेको थियो यो।
ओके, सर्कल र ट्रायङ्गल
अस्ति टेस्टमा सोधेको थियो यो क्वेसन सर।
ठिक छ, अस्ति टेस्टमा भनेको मैले नै सोधेँ होला होइन, हाम्रो इन्टरनलमा
त्यो फर्स्ट टर्मिनलमा सर।
ओके, गरे गरेन? एन्सर निकालेँ निकालेँ त्यो बेला?
निकालेको थिएँ सर मैले त्यो एउटा।
ओके ओके ल, भनेपछि यो क्वेसन अहिले बुझाइदिनु पर्ला कि सक्छौ?
बुझाउन सर, त्यति बेला खै के के गर्यो गरेछ।
ओके
बुझाउनु सर, यो सरले अब बुझ्दैन कहाँ के हो यो।
ल ल ल, अलिकति एक्सप्लेनै गर्छु है त म त्यसो भए। जस्तो हामीसँग के रहेछ, एउटा स्क्वायर जस्तो दिएको छ जसको चारवटा कर्नरमा चाहिँ चारवटा चार्जहरू दिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट चार्ज, 2 into 10को power -6, 3 into 10को power -6, 4 into 10को power -12 र -4 इन्टु 10को पावर -12 कोलम भनेर चारवटा चार्जेस दिएको छ, जसलाई चाहिँ हामीले Q1, Q2, Q3, Q4 भनेर चारवटा कर्नरमा राख्यौँ। अब यहाँ के भन्छ, सेन्टरमा निकाल भन्छ, भनेपछि ओ भन्ने पोइन्टमा निकाल्नु छ हामीले। अब ओ भन्ने पोइन्टमा निकाल्नु छ भने हामीले सबभन्दा पहिला त के गर्नु पर्यो भने यो डायगोनलको लेन्थहरू निकाल्नु पर्यो। एसी निकालौँ अथवा ओबी निकालौँ, एउटै कुरा हो, दुइटैको बराबर हुन्छ किन स्क्वायर हो हामीसँग। यो डायगोनलको लेन्थ निकालिसकेपछि डायगोनलको पनि ठ्याक्कै हाफ भन्यो भने चाहिँ एओ भनेर यतापट्टिको भइहाल्यो हामीलाई। त्यसपछि यो बी भन्ने पोइन्टमा भएको Q2को लागि ओबी भनेर हुन्छ।
सी भन्ने पोइन्टमा भएको क्यु थ्रीको लागि ओसी भनेर, अनि डी भन्नेको लागि ओडी भनेर है। यो चारवटा डिस्टेन्सहरू निकाल्नु पर्ने छ। ओए, ओबी, ओसी, ओडी यो सबै इक्वलै हुन्छ, निकाल्नलाई त्यति गाह्रो पनि छैन, किन यो वान छ यो साइड भनेदेखि अब यो डायगोनलको रुट के अरे फर्मुला भने हामीसँग यो छ D equal to A root two भनेर यो फर्मुला छ डायगोनलको फर्मुला। अब ए रुट टू भनेर यो डायगोनलको लेन्थ आउने बित्तिकै यसको पनि हाफ गऱ्यौँ भने चाहिँ हामीलाई चाहिने रिक्वायर्ड लेन्थ आउँछ 1/2 अफ रुट टू भनेको 1/√2 भनेको अथवा भनौँ 0.707 यो छ। यो भ्यालु आएपछि चाहिँ अनि भी इक्वल टु भनेर सबैको जोडिदिने। अब यसको भी वान, यसको भी टू, यसको भी थ्री, यसको भी फोर भनेर जोड्ने। अनि एउटा कुरा सम्झिराखौँ, फोर्सको केसमा चार्जको प्लस माइनस हेर्न पर्दैन, खालि सिधै त्यसमा डिरेक्सनको हिसाबले लेख्ने। जस्तो यदि यो डी भन्ने पोइन्टमा मानौँ न यहाँ माइनस छ, अब यसको फोर्सको हिसाबले भन्ने हो भने चाहिँ यसको फोर्सको हिसाबले चाहिँ एट्र्याक्सन हुन्थ्यो, यतातिर तानेको देखाउनु पर्थ्यो, अरूको चाहिँ रिपल्सन देखाउनु पर्थ्यो। भन्दा लास्टमा गएर जोड्ने बेलामा चाहिँ फेरि के हुन्थ्यो, त्यो एउटाको चाहिँ माइनस गरेर अरूको प्लस गरे पुग्थ्यो। अब जहाँसम्म पोटेन्सियल छ, पोटेन्सियल केसमा चाहिँ चार्जमै देखाइदिने, प्लस क्यू माइनस क्यू भनेर कति कति छ देखाइदिने। जस्तो हामी यहाँ हेरेका छौँ, हेर त चारवटा चार्ज मान्यौँ डिफ्रेन्ट कर्नरमा पोइन्ट एबिसिडीमा भनेर। त्यसपछि हामीले अघि भने जस्तो डायगोनलको लेन्थ निकाल्न आँट्यौँ। डायगोनलको लेन्थ भनेर हामीलाई चाहिने डिस्टेन्स are भन्ने हो, ओए ओबी ओसी ओडी भनेर। यो चाहिँ हाफ अफ डायगोनल है। अब डायगोनल लेन्थ कति छ भन्दा ए रुट टू भनेर छ। यसको पनि ए को भ्यालु वान हुने बित्तिकै रुट टू भनेर भयो हो। त्यसको हाफ भनेको ओए ओबी ओसी ओडी सबै त त्यसको हाफ हो, रुट टूको पनि हाफ भन्दा 1/√2 हुने भयो अथवा 0.707 हुने भयो। यसपछि जुन चारवटा पोटेन्सियल छ जोडिदिने भनेको छौँ हामीले, किन पोटेन्सियल भनेको स्केलर क्वान्टिटी नै हो लगभग, अनि त्यसलाई जोड्न मिल्छ डाइरेक्टली। जोड्दाखेरि 1/4 pi epsilon naught common भन्न पाइयो। यो Q1 Q2 Q3 Q4, तलको आर त सबैको एउटै हो। एओ एबी एसी एडी भन्ने त के अरे एओ ओबी बी ओसी ओडी भन्ने चारवटा त एउटै हो, सेम भ्यालु हो भन्दा चारवटालाई एउटै कमनमा राख्यौँ हामीले, 0.707 भनेर हाल्यौँ। माथि माथिको मात्रै जोड्ने, माथि माथिको जोड्दा पनि दुईवटा क्यान्सल भएर गएको छ। हेर 4 इन्टु 10को पावर -12 र अर्को -4 इन्टु 10को पावर -12, यो दुईवटा क्यान्सल हुने बित्तिकै 2 इन्टु 3 भनेको 6 इन्टु 10को पावर -6, ए होइन सरी 2 प्लस 3 रहेछ, 2 प्लस 3 भनेको 5 इन्टु 10को पावर -6 भएको छ। अब यो एज होलमा 1/4 पाई एप्सिलन नटको भ्यालु भनेको 9 इन्टु 10को पावर 9, त्यसपछि 5 इन्टु 10को पावर -6 भइहाल्यो, अपन 0.707। यो सल्भ गर्दा चाहिँ 63.64 इन्टु 10को पावर 3 भोल्ट भएर आउँदो रहेछ। यो किन यहीँ देखिन्छ पनि, 10को पावर -6 10को पावर 9 हुने बित्तिकै 10को पावर 3 भइहाल्छ। त्यसपछि 5 9 45 भयो, 45लाई अझ 0 पोइन्ट समथिङले डिभाइड गर्दा अझै ठुलो भएर आउँछ 63.64 इन्टु 10को पावर 3 भोल्ट। ठिक छ, सकिन्छ? बुझ्यौ?
बुझ्यो सर, अब त सकिन्छ।
ओके ल, मैले अपलोड चाहिँ गरिदिइराख्छु म यो सबै है। मैले डेस्कटपमा राखेँ, यो सबै म एक ठाउँमा राखेर अपलोड चाहिँ गरिदिइहाल्छु। मसँग भएको मेटेरियल जति सबै अपलोड गरिदिइराखेँ, त्यो भएपछि सजिलो होला। यो म्याक्सवेल भन्ने हामीले पठाइसकेका छौँ, यसलाई मैले के भनौँ नर्मलाइज भनेर लेखिदिइराख्छु। यो फाइन्ड the value of भनेर लेख्नु पऱ्यो, find the dt of finding electron यति भनेर लेखेँ यसलाई। यो अगाडिको find the value of displacement current भनेर लेखौँ। यो पनि भयो। यो अगाडिको सेभेन्स रिलेसन भनेको जस्तो लाग्छ पहिलाको, यो पनि हालिदिइराख्छु, हाल्न चाहिँ सरले सिकाउनुहुन्छ होला, भएन भने पछि रिभिजन टाइममा मै हेरिदिउँला। त्यस्तो केही प्रब्लम भयो भने क्लासै भनेर त यसको के छ, सेभेन्स रिलेसन भइसक्यो। सेभेन्स रिलेसन न्युमेरिकल, ल यसलाई पनि यहीँ ल्याएर राखेँ। अब यो ओके आइसक्यो होला। Find the value of displacement current electric potential ए ल ठिक छ। अब यो सबै म अहिले नै यहाँ अपलोड गरिदिइहाल्छु। फाइल्स यहाँ भइसक्यो जति चाहिँ परेन। Electromagnetism, Maxwell, photon and matter wave, फर्मुला हालिदिइसकेको छु। यो एउटा, दुईवटा, तिन, चारवटा ओपन। अरू मसँग अपलोड गरिदिन मिल्ने केही छ भने पनि गरिदिइरहेको है त। पिडिएफमा मैले सेमी कन्डक्टर नोट हालिदिइसकेँ, फोटोन एन्ड म्याटर वेभ PDF नै हालिदिएको छु, के अरे पावर पोइन्टै, इलेक्ट्रोम्याग्नेटिजम पावर पोइन्टै हालिदिएको छु, ठिक छ ल। ओके, यो पनि चढाइदिइराख्नु पऱ्यो आज। फोटोन एन्ड म्याटर वेभको न्युमेरिकल अपलोड फाइल यो ल। ओके, यति भएपछि लगभग मसँग भएको मेटेरियल मैले सबै चढाइदिएँ। कुनै प्रब्लम छ भने सोद्धा हुन्छ। ठिक छ, आजलाई यति गर्दा हुन्छ नि होइन? अर्को दिन चाहिँ हामी त्यही सेमी कन्डक्टरको एकछिन डिस्क्राइब गर्छौँ, म डिस्क्राइब गरिदिन्छु। अर्को दिन भने भोलि नै हो। भोलि पनि फुल क्लास चाहिँ लाग्दैन, सेमी कन्डक्टरको अलिअलि डिस्क्राइब गर्ने हो, त्यो ब्यारियर पेनिट्रेसनहरू यताउति जङ्सन डायोडहरू त्यति मात्रै अलिअलि डिस्क्राइब गर्दै पुग्छ। ब्यान्ड थ्योरीहरू 5 मार्क्सको लागि हो जम्मा सेमी कन्डक्टर भन्ने च्याप्टर। मैले नोट हालिदिइसकेको छु, एकचोटि चेक गर, यहाँनिर देखिन्छ होला सेमी कन्डक्टर नोट भनेर, यहीँ सेमी कन्डक्टर भनेर हालिदिइसकेको छ। एकचोटि हेर सर र 11 12मा जुन पढाएको छौ त्योभन्दा पनि कम छ। जस्तो हामीलाई उसको चाहिँदैन, सेमी कन्डक्टरको खासै चाहिँदैन, सोध्ने पनि होइन, 5 मार्क्समा सोध्ने यो च्याप्टरबाट 5 मार्क्समा सोद्धा 3वटा क्वेसन सोध्ने हो मेनली। एउटा ब्यान्ड थ्योरी भनेर सोध्छ, त्यसपछि एउटा चाहिँ डोपिङ भनेर सोध्छ। डोपिङ भन्यो भने डोपिङमा चाहिँ प्योर इम्प्योरको कुरा ल्याएर जोडे पनि हुन्छ, एक्सट्रान्सिक इन्ट्रान्सिक भनेर। त्यसपछि त्यो पी टाइप र एन टाइपवाला त्यही भन्ने हो। त्यसपछि पिएन जङ्सन डायोड भनेर आउँछ। यही 3वटा क्वेसनहरू आउने हो मोस्टली त्यहाँबाट। त्योसँग रिलेटेड हामीले क्वेसनहरू मैले नोटमा हाल्दैछु, त्यति हेरौँला हामी, हुन्छ होइन? ल त्यसपछि आजलाई यति गर्दा हुन्छ?
हुन्छ सर।
ल आजलाई यति गरौँ। भोलिलाई अब धेरै छैन हामीसँग बाँकी। भोलिलाई त्यो सेमी कन्डक्टर पनि म बुझाइदिन्छु सर र त्यसपछि अनि अर्को दिनको क्लास युकेजी सरको पिरियड मैले लिन पर्ने नपर्ने म बुझेर कन्फर्म गरौँला है त। Okay, bye class, take care, have a nice day.
Thank you sir.
Bye.